फेरि पनि स्वागत छ हजुरहरूलाई निशा राई युट्युब च्यानल। साथीहरू, म हुँ निशा राई मोरङबाट। अनि आज चाहिँ तपाईँहरूलाई चाहिँ कति बोर भइसक्यो होला क्या, निशाले चाहिँ जहिले तहिले माछा मार्छ, खोला हिँड्छ, जङ्गल हिँड्छ भनेर। तर त्यस्तो होइन साथीहरू, बेला मौकामा हिँड्नु पनि पर्छ। म बाहिरतिर हिँडी नै राखेको हुन्छु, तर म चाहिँ खासै त्यो भिडियो बनाउँदिनँ नि त। अब बाहिर भनेको अलिकति बोल्नु अलिकति सकिँदैन पनि, अनि क्यामेरा त्यसमा अलिकति अड लाग्छ भनौँ न, अलिक सकिएको छैन, त्यतिसम्म चाहिँ निस्किनु सकेको छैन। प्रयास गर्दैछु, तपाईँहरूको साथ सपोर्ट मिल्यो भने त्यति पनि सक्छु होला कि भन्ने चाहिँ मलाई लागिरहेछ। अनि आज चाहिँ हामी चाहिँ रमाइलो टोलीहरू चाहिँ माछा मार्न पनि होइन, जङ्गल घाँस काट्न पनि होइन, कहाँ जाँदैछौ त भन्दै त कान्छा, आज हामी कहाँ जाँदैछौँ भन्दै त, आज कहाँ जाँदैछौँ भन्दै त लु। के भएको मान्छे त नि लु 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 लु। पथरीको बासे चौरी जाँदैछौँ। अनि हाम्रो टोलीहरू चाहिँ आज धेरै छ, रमाइलो टोलीको सबैजना छौँ भनौँ न। आज समग्रमा चाहिँ हामी यसो सेकुवा सेकुवा खानु के खसो खुवाउने अरे, म त होइन खाने मात्र खुवाउने अरे। अनि हामी रमाइलो टोलीबाट जाँदैछौँ। आजको भिडियो के कस्तो हुन्छ साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि इन्जोय पनि गरिदिनु होला। हामी आज इन्जोय गर्न जाँदैछौँ। हाम्रो टोलीहरूले निकै नै ढिलो गरिसक्यो क्या आज चाहिँ, म चाहिँ हतार हतार गरेर आएको।
कन्फर्म गर्नु त दाजु। एकचोटि सोधिहेर्नु त कहाँ रहेछ के रहेछ।
ल साथीहरू लाग्यो, हामी चाहिँ हाम्रो रमाइलो टोलीहरूलाई लिएर अटोमा
ढोकिया टाढैबाट ढोकिया
ढोक्दी आए, ढोक्दी।
अहिले खाइसकेपछि त कसलाई ढोक्दिन।
मनको पीडा बुझिदिने कोही भएन हो,
अलिक मेकअप बनाइदिनु है।
बुढाबुढीको खाँदा बुढाबुढी नै गाना
भएन। जोडी परी सबै राम्रो हुँदा सम्पत्तिमा विपत्तिमा कोही हुन्न एक्लो जिन्दगीमा सब।
रुनु चाहिँ
सानले त नि निकै गहिरो पो कुरा गर्नुभयो त यहाँ त, चक्कमा नभए पनि त हो रमाइलो टोल हो।
हाम्रो मिलिजुली गर्ने राम्रो टोल हो।
ल फाइनली साथीहरू हामी चाहिँ के पो बासे चौरी बिर्सिहाल्छ, बासे चौरी आइसक्यौँ।
ने
हाम्रो टोलीहरू चाहिँ यतातिर हो।
गरौँ पनि
उहाँ चाहिँ हुन्छ हाम्रो आजको अतिथि, अनि सेकेन्डमा हुनुहुन्छ
यो अलिक ज्याङ्गो छ।
उहाँलाई साथ दिनु,
उहाँ,
रेसिपी पानीपुरी
उहाँलाई साथ दिनु।
उहाँलाई साथ दिनु नि।
रेसिपी आइसक्यो।
रेसिपी पेस किया जाए।
अनि आज चाहिँ फर्स्टमै पानीपुरी खानुपर्ने भयो हामीले चाहिँ, पानीपुरीबाट सुरु भयो।
पानीपुरीबाट सुरु गरौँ है।
अरू टोलीहरू किन आएन?
उहाँहरू सेकुवाको व्यस्त।
हामी चाहिँ धेरै ग्याङ छौँ, तर धेरै ग्याङमा त्यस्तो छुटपुट भइ नै हाल्छ, भन्दै आएन अरू चाहिँ।
डालो डालो डालो।
कान्छा लु लु लाउँदै खाउँदै आऊ।
त मलाई एउटा लगाइदिनुहोस् त मलाई यहाँ।
मलाई
बेसी
ल चेस पानीपुरी खायौँ।
अलिक अमिलो बेसी भएछ बोल्नु, अलिक अमिलो बेसी भएछ।
अरू पनि बनाउनु न।
भयो म
मलाई चाहिँ ठिक छ।
त
ओहो,
टक्क क्या।
बेबी बेबी कहाँमा बेबीको बोल्छु।
कस्तो छ, कस्तो छ भन? बासे चौरीको पानीपुरी कस्तो छ?
दमदार।
दमदार। खै भेना खानु भएन त नि? हाम्रो छुटपुट भएको साथीहरू कतिखेर आउँछ हौ?
यो भाइजर सानो रहेछ नि त,
ल बासे चौरी चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ खुल्ला, अनि यस्तो कटेजहरू, यस्तो कटेजहरू यस्तो यस्तो छ। यतातिर पिकनिक खाने मान्छेहरू होला।
तर अलिकति सजिलो चाहिँ मलाई चाहिँ पल्लै लाग्यो, पल्लो सजिलो लाग्यो।
पल्लो चाहिँ हो यो गरौँ छ क्या।
हामी चाहिँ आज यहाँ बासे चौरी आएको छौँ। मिस्टर राईज्यू
मेरो ए लामै हुँदैछ क्या त्यो, मैले काटेको लामो लेटाङमा
भन्नु त लु, के छ हजुर?
सन्चै छ हजुर।
के छ हजुर?
खानु न एउटा।
ठिक छ हजुर।
सकिन्छ कि हाँस्नुहुन्छ न।
के तपाईँको आत्मै बोलेको हो त? आत्मै आउँछ नि, आत्मा आउँछ भन्छ नि। म चाहिँ
हाम्रो लागि सेकुवा हो।
उता माथि चाहिँ राम्रो छ नि तल चाहिँ केटा केटी हौ। लेडिज कस्तो छाला बाक्लो त नि,
अन्त कस्तो मोटो नि।
कस्तो छाला बाक्लो छ।
केटी खायो भने के हुनुहुन्छ अरे?
बौलाइन्छ।
भुनी खायो भने बौलाउने हो तपाईँ? को नि है? भरे भुनी खायो भने यहाँनिर यो बासे चौरीलाई चाहिँ हल्लाइदिनु भयो भने भरे।
थोरै त हड्डी पर्छ कि, तर ठुलो चाहिँ छैन।
भरे फेरि कसको जोखनाहरू आउँछ र फेरि साह्रो पार्छ है।
तपाईँले फेरि ढाँट्नु भएको छल्नु भएको सबै निक्लिन्छ नि फेरि। ल्याएकै छैन अरे स्कुटर।
जोखना भरे आउला नि फेरि।
अनि छिटो छिटो पर्खेर आऊ है भनेर भनेको ल भनेको।
आजको सेकुवा चाहिँ कति किलो सानी?
यो 6 किलो
6 किलो सेकुवा खाने ज्यान यही हो।
हामीले भनेपछि त सबै नानीहरू त्यत्रो खुसी बनाउने आउँछन्।
खानु भनेपछि त साथीहरू त गुड टुङ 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 टुङ।
चामा भने चाहिँ कामा भने चाहिँ पर्छ।
बिल्ला म काम गर्दिनँ, म गर्छु नि। हामी कहाँ बस्ने भयौँ?
हजुर
हामी कहाँ बस्ने भयौँ?
हामी यहाँ बस्ने भयो नि।
सबै हाम्रो माथि
आमामामामामामामामा खै
यो बन्दैछ त्यो बन्दैछ यो
यो हाम्रो हो अहिलेको।
यो हाम्रो हो।
यहाँ पनि हाम्रै हो यो पनि।
राम राम राम, यो सेकुवा चाहिँ यसरी पोलिन्छ क्या। आमा त हामी पनि एक आरी नै रहेछ त मासु ताने नि, कस्तो दामी है।
कति ल्याउनु भएको?
6 किलो दिदी।
6 किलो।
आमामामामा यस्तो दामी तरिकाले पोलेको छ कि। यता पनि रहेछ ठाउँ चाहिँ, यता हो बस्नुपर्ने। ल बस्ने ठाउँ पनि कस्तो राम्रो है, चटक चटकको टेबल पनि।
यहाँ चाहिँ बिरुवाहरू चाहिँ छैन कि हौ?
खोइ दिदी बियरहरू पनि राख्नुभएको छ? ए राख्नुभएको छ अरे।
कसरी बेच्नुहुन्छ? 200 के मुस्ताङ?
ए त्यो पुन्टेलाई 200
धेरै महँगो रहेछ हौ नि।
मिलाइदिनुहुन्छ होला नि, धेरै खानुभयो भने चाहिँ।
बियरको दाम महँगो। हाम्रोमा त अनि 180मा खान्छौँ त हौ।
अलिअलि हेरिदिनुहुन्छ होला।
ऊपर पनि छैन के हो बिल त्यस्तो यहाँ सोधौँ न
यस्तो उपर पनि रहेछ। हामी पनि अलिअलि त यस्तो डान्स गर्नुपर्छ नि त हौ सानी, एक बारको जुनीमा
पर्छ पर्छ एकदम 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 एकबारको दिनुमा। अनि कि बहिनी तपाईँहरूको बजाउने छैन?
मरेर केही लानु छैन त नि। हामीलाई पनि बजाउनु चाहिँ चाहिन्थ्यो अलिअलि, हामीसँग भएको कलाहरू पनि देखाउनु पऱ्यो नि त यहाँनिर, होइन सानी?
हो त, भएको कलाहरू देखाएर चाहिँ जानुपर्छ नि त।
अनि अलिअलि भएको हाम्रो भएको कलाहरू पर्छ।
आज बासे आएको छौँ, बास बस्दै।
यस्तो गला सलामा पनि कला चाहिँ देखाउनु पर्छ। यता ल पानीपुरी खाने अरे केटीहरू।
ल म त
यस्तो बसेर खानुलाई चाहिँ एकदम राम्रो छ क्या, खुल्ला आनन्दमय होइन। अब यहाँ त साँच्ची भनेको मेरो घर छेउमा, मेरो घर यहाँनिर भएको भए यो मासुको गन्धले नि म भात खान्थेँ, म पकाउँदिनँ थिएँ मासु, यो गन्धले नि म भात खान्थेँ। मेरो घर चाहिँ यता छेउनु पर्ने रहेछ क्या, यस्तो बास्ना मिठो आइरहेछ नि।
ओ निशा राई होइन तपाईँ? बिग फ्यान, बिग फ्यान निशा राई होइन तपाईँ?
बिग
एउटा फोटो खिचौँ न।
यस्तो दिन मेरो धेरै छैन, आइहाल्छ कान्छा, अब भन्दिनँ म त साह्रै लाज लाग्छ त्यस्तो कुरा चाहिँ होइन। मैले एउटा म जहिले पनि भन्छु कि म मेमोरीको लागि मात्र हो, मलाई केही कुरा छैन, मलाई युट्युबबाट केही छैन, म मेरो मेमोरीको लागि मात्र हो। भोलि मरेर बाँचेर गइन्छ, बा मोटाइन्छ बा घटिन्छ, त्यही भन्नु मात्र हो।
किन गजनी जस्तो हुन आँट्यो? पापा तिमीले बिर्सिन आँट्यो क्या हो? तिमीहरूले मेमोरीको लागि हुन
मरेर बाँचेर अनि हेरौँला भनेर होइन?
पापा तिमीले गजनी हुन आँट्यो क्या हो? मेमोरी लस हुन आँट्यो क्या हो?
मेमोरी लस हुँदैछ दिनदिनै, त्यही भएर मैले यो मेमोरीको लागि मात्र गरेको हो क्या।
गजनी जस्तो
मरेर बाँचेर हेरौँला भनेर।
मरेर बाँचेर हेरौँला। ल हाम्रो खानेकुराहरू चाहिँ आयो है।
इन्द्र कुमारी राई
सुरुको लु पहिलो लटको आलु चप चटपटे।
अब त भुइँमा बस्नुपर्छ यहाँ।
कत्रो कत्रो आलु चप हौ,
सबभन्दा महँगो त नि उमा होला हौ, जातेमा चाहिँ कति नबाजी।
कत्रो कत्रो आलु चप नि
म यता
किन?
दिदी पनि ठिकै आइपुग्यो त नि यहाँ।
ल welcome छ, welcome छ, ल आउनुहोस् आउनुहोस्, ठ्याक्कै पत्ता लगाएर आउनुभयो त यही ठाउँमा।
गाडी हेरौँ होला नि।
वाइन खाँदैन एकछिन हुन्छ।
ल।
अब आऊ। बाफ्रे बाफ्रे,
स्वागत छ तपाईँलाई हाम्रो रमाइलो टोलीको ग्रुपमा।
ठिक छ हजुर भन न।
दाजु कहाँ जानुभएको?
सानो
मोबाइल उयो।
चेस, ल चेस।
मान्छेलाई दार्जिलिङको दिल भन्नु पर्यो, दार्जिलिङको रेल अरे।
दिल पनि छ, रेल पनि छ, केटाको केटीको दिल रहेछ।
फाइनली हाम्रो सेकुवा आयो।
सिङ्के लु सिङ्के। आखिरीमा आएरै छाडो भन्नु पर्यो नि त एकचोटि।
ओ my गड, आयो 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 आयो।
अचार पाइँदैन चोबेर खाने।
कस्तो छ ल टेस्ट?
लु भदै हात छोडौँ त। छोडौँ त।
हात छोडौँ, हात छोडौँ, हात छोडै, हात छोडै।
यता ल्याऊ न, यहाँ छाडो भयो।
खोइ टेस्ट गरौँ एकछिन, पर्खिनु है।
सलादहरू पनि छैन, अचार पनि छैन।
यहाँ ल्याउनु हेर। अचार
चेस।
यो खानु है आमाहरू।
ल मिठो मिठो। अब हामी एकैछिन विश्राम गर्छौँ। आफू आमामा खाइ धेरै भयो, सेकुवा धेरै खाइ भयो। मान्छेहरू त आएको आएकै छ त हौ नि। आज त कसम भनेको मासु खाँदा खाँदै खाइदिनु पऱ्यो भनेको त देखाएर।
हिउँ पनि है भदै। अमिलो पनि। यसो यसो गर्दा कति मिठो भएको थियो।
अलिअलि भन्नु।
यसो यसो गर्दा मिठो भएको थियो क्या अमिलो।
तर यो अन्त ठुलो कटाइ भयो कि रस
कम क्रन्च छ।
तर एउटा बनाउनु भएको चाहिँ झन् दामी हो त हाम्रो है।
के गर्नु हौ, बनाउने एउटै मात्रै छ।
यो घोट्ने यो पोल्ने। धन्यवाद धन्यवाद। आमाहरू पनि खानु है।
चेस लड्कीहरू।
बिचरा लुडो।
राख्नु हुँदैन चेक गरेर त।
ए हो त साँच्चै मैले राखेको छु हौ साँच्ची, भाउजू मान्छे राखेको छु हौ, चेक गरेर बेचेस गरौँ त,
ए मैले पनि राखेको छु।
किन्नुपर्छ त।
म त खाएँ त, चेस गरौँ।
चेस।
भयो, म त खाइसकेँ।
पानी यता
नगर त बिजेत, चेस गरेको बिजेत।
अन्त बेइज्जत गर्ने,
यो के हो त? यो कोक त हो।
बिजेत
ठोक्काउ माइली साइली भन्ने, अनि त्यसपछि राख्ने।
ठक्काउँ भन्नुपर्छ।
ठिक छ हजुर।
तर सपनाहरू त पुरा भएनन्, के गर्नु, त्यस्तै हो।
मुना हजुरको अनुहार देखिएन हौ।
जाते खेला गयो है। जाते भेट खेला।
हाम्रो पार्टी चाहिँ कस्तो रह्यो त गाइजहरू, भनिदिनु पर्यो।
एकदम रमाइलो भयो,